त्यस्तो व्यक्तित्वलाई यो कार्यक्रममा पाएका छौँ। आज हामीसँग धेरैभन्दा धेरै सामाजिक सञ्जालबाट धेरैभन्दा धेरै श्रोता शुभ
2070।
गलत।
सन् 1997। सन् 1997।
विक्रम सम्वतमा। गलत। नेक्स्ट।
2053।
गलत। ललितपुर समिति।
2054।
गलत। परेको छ कमलादी समितिलाई।
13 नम्बर।
नम्बर
13 नम्बर।
13 नम्बर। प्रश्न ध्यान दिएर सुन्नुहोला। चर्चित लोकगायक लोकबहादुर छेत्रीको दुखद निधन कहिले भएको थियो? साल मात्रै भन्नुहोस्। चर्चित लोकगायक लोकबहादुर छेत्रीको
2053।
2053 गलत एन्सर।
छ र यो उपस्थिति भोलि गएर 1:10 हुँदै गएर यो हल भरिनेछ।
धेरै अभिवृद्धि गर्नुपर्नेछ। सबै आयोजक समितिका सदस्य पदाधिकारी साथीहरूलाई पनि म सरी शर्मा, रमेश बिजी लगायतका श्रद्धेय आधुनिक व्यक्तित्वहरू पीएन सापकोटा सरिक हुनुभएको छ, पशुपति शर्मा, सबैलाई हामी 25 हामीले सकेको सहयोग गर्ने हाम्रो अभियान जारी रहनेछ। सम्पन्न गर्नका निम्ति रु 1 लाख भन्दा बेसी हामीलाई नगद एउटा सङ्कलन अभियानमा आफूले एउटा खटिएर हामीलाई यो कार्यक्रम गर्नको निम्ति सघाउ पुर्याउनु भएको थियो र उहाँलाई हामीले एउटा यस्तो सम्मान पत्रको व्यवस्था गरेका छौँ। हाम्रो पहिलो र फरक प्रयास लोकदोहोरीमा नयाँ अभ्यास राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय अनामनगर समितिद्वारा आयोजित नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको संरक्षण एवं सम्वर्धन गर्ने उद्देश्यले स्थापित समग्र कलाकारहरूको छाता संगठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय अनामनगर समिति काठमाडौँको हरेक क्रियाकलापहरूमा सक्रिय रूपमा संस्थाप्रति यहाँले दिनुभएको अतुलनीय योगदान तथा उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै यस लोक सङ्गीत विशेष राष्ट्रिय कार्यक्रम 2075 को अवसरमा विशेष सम्मान प्रदान गर्दै उज्जवल भविष्यको कामना सहित आगामी दिनहरूमा पनि संस्थासँगको सम्बन्ध अझै प्रगाढ हुँदै जाओस् भन्ने अपेक्षाका साथ सधन्यवाद सहित यो सम्मान पत्र अर्पण गर्दछौँ। प्रमुख अतिथि नारायण रायमाझी, वरिष्ठ लोकगायक तथा चलचित्र निर्देशक एवं सल्लाहकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, अध्यक्ष केन्द्रको अझै थप उत्तरोत्तर प्रगतिको पनि हामी शुभकामना दिन चाहन्छौँ। यति बेला लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य एवं कुशल वादक हाम्रो सहयोगी, हामीलाई धेरै क्रियाकलापमा उहाँले हामीलाई सहयोग गरिरहनुहुन्छ, अत्यन्तै मृदुभाषी व्यक्तित्व ईश्वरी भूषालज्यू, यहाँलाई पनि म
कार्यक्रमका आयोजक उपत्यका प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष दुर्गा रायमाझीज्यू, निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका वर्तमान वरिष्ठ उपाध्यक्ष रमेशजीज्यू, राप्ती समाजका अध्यक्ष शशि शर्माज्यू, उपस्थित गण्यमान्य व्यक्तिहरू, पत्रकार साथीहरू, कलाकारहरू, सबै उपस्थितहरूमा सबैमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यो उपत्यका समन्वय समिति अनामनगर शाखाले जुन कार्यक्रमको अवधारणा लिएर आयो, मैले सुरुमा सुन्दाखेरि यो दोहोरी गीत कला
हामी 10 टिम भएको छ। पहिला यो टिमका टिम क्याप्टेन एक एकजना तपाईहरुले गोला प्रथाको लागि अगाडि आउनुहुनेछ, एक एकजना। त्यसपछि हामीले कुन समितिबाट कुन आउनुभएको छ?
प्रतिष्ठानका केन्द्रीय सल्लाहकारज्यू, समन्वयक आदरणीय सल्लाहकारज्यू, सम्पूर्ण उपस्थित श्रद्धेय व्यक्तित्वहरू, सहकर्मी मित्रहरू, आजको यस कार्यक्रममा प्रतियोगीको रूपमा उपस्थित हुनुभएका प्रतियोगी साथीहरू र यहाँ उपस्थित विशेष गरेर यो एक किसिमको पृथक तरिकाको एउटा कार्यक्रम, पृथक तवरले आयोजना गरिएको कार्यक्रम कस्तो होला, कसरी सम्पन्न होला, कसले जित्ला, धेरै खुल्दुलीहरू बोकेर पाल्नुभएका सम्पूर्ण कलाकर्मी साथीहरूलाई सबैभन्दा पहिला म सांस्कृतिक संस्थानको यो मेगा प्रेक्षालयमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै हृदयदेखि नै स्वागत छ। हुन त लोकदोहोरी गीत आफैमा पनि एउटा सामान्य ज्ञानको भण्डार हो। हामीले प्रत्यक्ष वा परोक्ष रूपमा दोहोरी गीत गाउँदा पनि सामान्य ज्ञानका धेरै गीतहरू गाएका छौँ र सामान्य ज्ञान पढिरहन बाध्य बनाएका छैनौँ। जब तपाईँ हामीले यो गीत गाउँछौँ र हामीलाई सामान्य ज्ञानको पुस्तकभित्र यो प्रश्न छ, बुलबुल ताल कुन जिल्लामा पर्छ, यति बेला हामीले सुर्खेत बुलबुल ताल गीत गाउँदै मात्रै पनि हामीले बुलबुल ताल सुर्खेतमा पर्छ भनेर सामान्य ज्ञान पढिसकेका छौँ र बुझाइसकेका छौँ। त्यति मात्र होइन, गोर्खा मनोकामना गाउँदा पनि हामी मनोकामना गोर्खा जिल्लामा पर्छ भनेर भनिसकेका छौँ। वास्तवमा हामी सामान्य ज्ञान हाम्रा गीतहरूबाट फैलाइरहेका छौँ। तसर्थ हामीले हाजिरी जवाब गीत मार्फत गरिरहेका छौँ। मलाई सम्झना आउँछ, धेरै अगाडि आदरणीय बद्री पराजुली दाईले गीत गाउँदाखेरि सुरुवातमा दोहोरी गीत आफ्नै पाराले आयो। पछिल्लो पटक जब दोहोरी गीत प्रतियोगितामा आयो, त्यसपछि आफ्नो प्रतियोगीलाई हराउनको लागि पहिला पहिलाका दोहोरी गीतहरूमा हिज्जे सोधिन्थ्यो, हाजिरी जवाब पाराले सोधिन्थ्यो, 75 जिल्लाका नाम भन्न लगाइन्थ्यो, 14 अञ्चलका नाम भन्न लगाइन्थ्यो गीतमा। त्यो हाजिरी जवाब नै थियो। एकपटक मलाई यो गीतको याद छ, बद्री पराजुलीको पालामा बद्री पराजुली दाईले गाउनुभएको थियो, पाकेको मेवा हनुमानको छोराको नाम के हो भनेर। यो अब त्यो गीत गाउनेलाई हनुमानको छोराको नाम आएन अथवा थाहा थिएन। उहाँले भन्नुभयो गीत गाउने मान्छेलाई आदर हो, हनुमानको छोरो त बाँदर हो भन्नुभयो। तर हनुमानको छोराको नाम मकर ध्वज रहेछ। त्यसपछि चाहिँ यता अर्को त्यो प्रश्न सोध्नेले चाहिँ के अरे गीत गाउने मान्छेको छैन होस्, हनुमानको छोरो त मकर ध्वज भनेपछि उहाँले दोहोरी जित्नुभयो। त्यो हाजिरी जवाब नै थियो। झन् प्रश्न अहिले हामी यहाँ गर्दैछौँ। तर यहाँहरू सामु म यति मात्रै बिन्ती बिसाउन चाहन्छु, हामी जुन क्षेत्रमा अनवरत रूपमा लागिरहेका छौँ, जुन क्षेत्रलाई आफ्नो कर्मथलो अथवा कर्मभूमि बनाइरहेका छौँ, जुन विधालाई हामीले आफ्नो कर्म ठानिरहेका छौँ, त्यो विधा अन्तर्गत पर्ने हरेक छेउकुनाहरूलाई को बारेमा हामीले जान्न पर्छ कि पर्दैन, अथवा यो बारेमा अलिकति कहीँ गएर बोल्नु पर्दा भन्नु पर्दाखेरि हामीलाई सामान्य यी ज्ञानहरू हुनुपर्छ कि पर्दैन। एउटा लोक दोहोरी गायक गायिकालाई देशमा भएको समसामयिक घटना र देशमा भएका अति नै एउटा सामान्य मान्छेले पनि बुझ्नुपर्ने कुराहरू हामीले जान्न जरुरी छ कि छैन। देशमा जे घटना जे परिघटना घटिरहेका छन् ती बारेमा हामी कतिको अपडेट छौँ त, ती कुराहरूको बारेमा मात्रै कलाकारहरूलाई पनि अब अपडेट बनाऊ। कमसेकम केही बचेका समयहरूमा समाजका बारेमा र केही सामान्य ज्ञानहरू हामीलाई थाहा होस्, त्यसको बारेमा पनि केही नभए गीत सङ्गीतको बारेमा पनि केही जानकारी होस्। यो गीत कसले गायो मात्रै होइन, कसले तयार गर्यो, कसले बनायो, कसले म्युजिक भिडियो बनायो, कसले यसमा अभिनय गरे, यस्ता विभिन्न किसिमका सबै कोणबाट चाहिँ हामी गीत सङ्गीतमा अलिकति ज्ञान पनि राखौँ र पुराना पुस्ताहरूमा पुराना गायक गायिकाहरूका गीतहरूका सङ्कलनहरूलाई पनि सम्झौँ। र यति मात्र होइन, आज हामीले कतिपय गीतहरू तयार गर्दा पुराना गीतहरू सुनेका भरमा हामीले नयाँ तरिकाले आफ्नो तरिकाले रेकर्ड गर्न खोज्छौँ, तर त्यो गीत वास्तवमा कसको थियो, त्यो गीत कहिले। हामीसँग 80वटा टेक्स्ट क्वेसन छन्, 10वटा।
नमस्ते, मेरो नाम मुना रोका, ललितपुर समितिबाट। धन्यवाद।
नमस्ते, म रञ्जिता थापा, ललितपुर समितिबाट, ललितपुर समितिको प्रथम उपाध्यक्ष।
नमस्ते, म धनराज सुनारा, कमलादी समितिबाट।
नमस्कार, म राजेन्द्र कणेल, कमलादी समितिबाट।
नमस्कार, म श्याम राणा मगर, अहिले जिल्ला कार्य समिति दाङबाट।
नमस्ते, म रत्न श्रेष्ठ, दोहोरी प्रतिष्ठान दाङ।
नमस्ते, म बाबुकृष्ण परियार, कोटेश्वर बानेश्वर समितिबाट।
नमस्ते, म करिश्मा घरती मगर, बानेश्वर कोटेश्वर समिति।
नमस्कार, म पुरुषोत्तम पौडेल, लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देहीबाट।
नमस्कार, म नमराज पाण्डे, लोकदोहोरी प्रतिष्ठान रूपन्देहीबाट।
www.fewatimes.com.